नमस्कार। आज माघ 16 अर्थात् बुधबार। हरेक बुधबार गोरखापत्रले लोकसेवासँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने गर्दछ। यस हिसाबले पनि लोकसेवामा तयारीमा रहिरहनुभएका यहाँहरू सबैको लागि बुधबार विशेष दिन पनि रहन्छ। यस बुधबार पनि गोरखापत्रले केही महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरेको छ। अब सुरु गरौँ वस्तुगत प्रश्न उत्तरबाट। प्रश्न नम्बर 1, लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहन पुनर्स्थापना केन्द्रको स्थापना कहिले भएको छ? सरी, कहाँ गरिने भएको छ? अर्थात् लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ हुने भएको छ? यसको सही आन्सर हो सूर्यविनायक 8 भक्तपुर। मङ्गलादेवी सिंह र साहना प्रधान दुवैले नेपाली राजनीतिका शिखर व्यक्तित्वको नाममा सरकारले पुनर्स्थापना केन्द्र स्थापना गर्न लागेको हो। भक्तपुरको गुन्डुमा बनाइने पुनर्स्थापना केन्द्रभित्र आवाससहितको भवन, अस्पताल, कर्मचारी आवास, तालिम हल, सुरक्षा गार्ड क्वार्टर, पुस्तकालय, मनोरञ्जन कक्ष र भान्साघर समेत हुने गरी संरचना निर्माण गरिने भएको छ। त्यस्तै गरेर सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुला राखी फ्रेमवर्क पर्ल बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? यसलाई BRI पनि भनेर चिनिन्छ, बेल्ट एन्ड रोडको अपरेसन। BRI को लागि नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? यसको सही उत्तर रहन्छ विक्रम सम्वत 2081 मङ्सिर 19 गते, अर्थात् अङ्ग्रेजी डेट सन् 2014 डिसेम्बर 4। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा उच्च प्राथमिकतामा राखिएको चिनिया अवधारणा belt and road initiative BRI अपरेसनको फ्रेमवर्कमा नेपाल र चीनबीच हस्ताक्षर भएको हो। यो सँगै नेपालमा BRI अन्तर्गतका परियोजना सहायता वित्त पोषणको ढाँचामा कार्यान्वयन गर्ने बाटो खुला भएको छ। यो ढाँचामा अनुदान र सहुलियत ऋणको विकल्प खुला रहनेछ। बेल्ट एन्ड रोडको अपरेसनको फ्रेमवर्कमा परराष्ट्र सचिव अमृत बहादुर राई र चीन डेभलपमेन्ट एन्ड रिफर्म कम्युनिकेसनका उपाध्यक्ष लियु सुसेद्वारा हस्ताक्षर हुने भएको छ। BRI फ्रेमवर्कमा 10 परियोजना छनौट भएका छन्। यीमध्ये अधिकांश पहिला नै सहमति भएर कार्यान्वयनमा रहेका छन् र ती 10 परियोजना देखाए बमोजिम छन्। टोखा छहरे सुरुङ मार्ग, हिस्ला सिमीकोट सडक परियोजना, किमाङथाङ खाँदाबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र park, Jhapa sport and athletics complex. यी 10वटा परियोजना चाहिँ BRI मार्फत स्वीकृत भएका छन् अथवा त्यो BRI को हस्ताक्षरमा यी 10वटा परियोजनालाई समावेश गरिएको छ। त्यस्तै गरेर तेस्रो प्रश्न रहनेछ, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेक थ्रु कहिले भएको हो? यसको सही आन्सर रहनेछ सिद्धबाबा सडकको ब्रेक थ्रु विक्रमसम्म 2081 माघ 11 गते भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेक थ्रु गरिएको थियो। सुरुङ मार्ग 1126 मिटर लामो रहेको छ। सिद्धबाबा सुरुङ मार्गको लम्बाइ चाहिँ 1126 मिटर रहनेछ। सुरुङ मार्ग आयोजना कार्यालयका अनुसार ब्रेक थ्रु हुँदासम्म भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको छ। सुरुङभित्र केही समस्या आएमा बाइपासबाट निस्कन मिल्ने गरी 3वटा बाइपास बनाउने कार्य पनि भइरहेको छ। यस सुरुङ मार्गको निर्माण लागत अनुमान 7 अर्ब 34 करोड 21 लाख रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ। प्रश्न फेरि सुन्नुहोला, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्रको पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गरी सबैलाई सँगै डोर्याउने योजनासहित अगाडि बढेको छ। यसको सही आन्सर रहनेछ 13। आयोगले 16औं योजना कार्यान्वयनका लागि विषयगत क्षेत्रगत नीति तथा कार्यक्रम बीच सामान्य जस्ता कायम गर्दै तिनै तहको सरकारसँग बलियो समन्वय र परियोजनालाई परिणाममुखी बनाउने कार्ययोजना अगाडि सारेको छ। उक्त कार्ययोजना आर्थिक वृद्धिमा मात्र केन्द्रित नभई दिगो विकासका लागि सामाजिक न्याय, समावेशिता र समान विकासका सिद्धान्तलाई कार्यान्वयन गर्ने दिशामा केन्द्रित रहेको छ। दिगो विकासको लक्ष्य कसैलाई पनि नछोड्ने, कसैलाई पनि पछि नछोड्ने भन्ने सिद्धान्तको आधारमा योजना तथा कार्यक्रमहरू तयार गरेको जनाइएको छ। दिगो विकासको लक्ष्य कसैलाई पनि पछि नछोड्ने भन्ने सिद्धान्तका आधारमा योजना तथा कार्यक्रमहरू तयार गरेको जनाइएको छ। कार्ययोजना विक्रमसम्म 2081 माघ 10 गतेमा सार्वजनिक गरिएको हो। यस कार्ययोजना विक्रमसम्म 2081 साल माघ 10 गते सार्वजनिक गरिएको हो। आयोगले आयोजना बैङ्कलाई अद्यावधिक गर्दै 70 अङ्क नल्याउने आयोजना ब्याङ्कमा प्रवेश नपाउने व्यवस्था गरेको छ। साथै 3 वर्षसम्म निष्क्रिय रहेका आयोजनालाई सूचीबाट हटाइने व्यवस्था गरेको छ। आर्थिक, सामाजिक पूर्वाधार अवस्था र राजस्व क्षमताको अनुसार प्रदेशको वर्गीकरण, तुलनात्मक रूपमा स्रोतमा कमजोर पालिकाहरूले केन्द्र सरकारबाट समपूरक अनुदान तुलनात्मक रूपमा बढी पाउने व्यवस्था गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 5 रहन्छ, तावा भन्ज्याङ टु टेम्पे अर्थात् तावा भन्ज्याङदेखि टेम्पेदेखि मैलुङदेखि सल्पादेखि सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? अर्थात् तावा भन्ज्याङ हुँदै टेम्पे हुँदै मैलुङ हुँदै सल्पा हुँदै सिलिचुङसम्म पुग्ने पदमार्गलाई के नामले चिनिन्छ? यसको सही आन्सर रहेको छ मुन्दुम ट्रेल मार्ग। मुन्दुम ट्रेल करिब 107 किलोमिटर लामो दूरीको रहेको छ। पूर्वी पहाडी जिल्ला खोटाङ, भोजपुर, सोलुखुम्बु तथा सङ्खुवासभामा पर्ने मुन्दुम ट्रेल किराँत समुदायको ऐतिहासिकतासँग सम्बन्धित रहेको छ। मैलुङदेखि ट्याम्केदेखि सल्पादेखि सिलिचुङ हुँदै गएको यस पदमार्ग पर्यटन प्रवर्धन केन्द्रको संयोजनामा 2081 पुस 17 गतेबाट मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 को औपचारिक सुरु भएको हो। भ्रमण वर्षमा आन्तरिक तथा बाह्य गरी करिब 1 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। मनोरम प्रकृतिका साथै भेडीगोठ, घोडाका बथान, चौरीखर्क, विविध प्रजातिका गुराँस, चाँप, कटुस, विभिन्न प्रजातिका चराचुरुङ्गी, रेड पान्डा, भिरमौरी आदि यस पदमार्गको विशेष आकर्षणको रूपमा रहने भएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 6 रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ माघ 14 गते। माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? सरी, माघ 24 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाइन्छ। विक्रमसम्म 2081 साल पुस 16 गतेको मन्त्री परिषदको निर्णयले माघ 24मा सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने निर्णय गरेको थियो। त्यस्तै गरेर प्रश्न नम्बर 7 रहेको छ, कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? कृषि विकास बैङ्कको स्थापना विक्रमसम्म 2024 साल माघ 7 गते भएको हो। बैङ्कले विक्रमसम्म 2032बाट साना किसान विकास आयोजना कार्यक्रम सुरुवात गरेको हो। यसले बैङ्कको ग्रामीण विकासको एकाइको रूपमा रही कार्य गरेको छ। विक्रमसम्म 2052 साल पछाडि साना विकास कार्यक्रमलाई सहकारी संस्थाको रूपमा स्थायी स्तरमा नै हस्तान्तरण प्रक्रिया सुरु गरेको थियो। हाल उक्त सहकारी संस्थाको प्रतिनिधिमूलक संस्थाको रूपमा साना किसान लघुवित्त किसान बैङ्क रहेको छ। विक्रमसम्म 2041 सालमा यस बैङ्कले सामान्य वाणिज्य ब्याङ्किङ सेवाको सुरुवात गरेको थियो। विक्रमसम्म 2062 असार 31 गते यो बैङ्क पब्लिक कम्पनीमा रूपान्तरण भएको हो। त्यस्तै गरेर विक्रमसम्म 2062 चैत 3 गते नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको स्थान अथवा क वर्ग प्राप्त गरेको थियो कृषि विकास ब्याङ्कले। क वर्ग वाणिज्य ब्याङ्कको कारोबार इजाजत प्राप्त पूर्ण वाणिज्य ब्याङ्कको रूपमा स्थानान्तरण भएको थियो विक्रमसम्म 2072 चैत 3 गते है त। विक्रमसम्म 2072 सरी विक्रमसम्म 2062 चैत 3 गते चाहिँ वाणिज्य ब्याङ्किङ कारोबार इजाजत प्राप्त पूर्ण वाणिज्य ब्याङ्कको रूपमा रूपान्तरित भएको थियो। प्रश्न नम्बर 8 रहेको छ, युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप कुन हो? यसको सही आन्सर रहेको छ 17औं विश्वकप, जुन विक्रम सन् 2002 मा जापान र दक्षिण कोरियाले संयुक्त रूपमा आयोजना गरेका थिए। चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? मेकमोहन लाइन। चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई मेकमोहन लाइन भनिन्छ। सन् 1914 मा निर्धारण गरिएको 550 माइल लामो यो सीमा रेखालाई चीनले अस्वीकार गर्दै आएको छ। सन् 1947 मा भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखालाई रेड क्लिफ लाइन भनेर चिनिन्छ, रेड क्लिफ लाइन। त्यस्तै गरेर सन् 1983 मा भारत र अफगानिस्तान बीच निर्धारण गरिएको सीमालाई डेयुरेन्ड लाइन भनी चिनिन्छ, डेयुरेन्ड लाइन भनी चिनिन्छ, जसलाई अफगानिस्तानले अस्वीकार गर्दै आएको छ। अमेरिका र लिबिया बीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय सीमारेखालाई अमेरिका र लिबिया बीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय जल सीमारेखालाई मृत्यु रेखा भनेर चिनिन्छ। अमेरिका र लिबिया बीच अन्तर्राष्ट्रिय जल सीमा रेखाको रूपमा रहेको रेखा चाहिँ मृत्यु रेखा हो। त्यस्तै गरेर जर्मनद्वारा निर्मित जर्मन र फ्रान्स बीचको सीमारेखालाई सिगफ्रेड लाइन हो भनेर चिनिन्छ। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरिएको किल्लालाई मेजिनट लाइन भनेर चिनिन्छ, मेजिनट लाइन भनेर चिनिन्छ। त्यस्तै गरेर अफ्रिका महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ भनेको छ। यसको सही आन्सर रहेको छ भेल्ड। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनेर चिनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेरी भनिन्छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पम्पाज भनिन्छ। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनिन्छ। त्यस्तै गरेर एसियामा फैलिएको घाँसे मैदानलाई चाहिँ स्टेप्स भनिन्छ र अस्ट्रेलियामा फैलिएको घाँसे मैदानलाई पनि स्टेप्स भनेर चिनिन्छ। अन्टार्कटिकामा कुनै घाँसे मैदान छैन है त। त्यस्तै गरेर प्रश्न नम्बर 11 रहेको छ, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयको रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? यसको सही आन्सर रहनेछ विक्रमसम्म 2007 साल। ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? यसको सही आन्सर रहेको छ बर्लिन, अर्थात् जर्मनको बर्लिन सहरमा ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय रहेको छ। देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। यसलाई एक देश एक महादेश भनेर पनि चिनिन्छ, अर्थात् एक महादेश एक देश। भित्ते पात्रोको चलन कुन देशबाट आएको हो? यसको सही आन्सर रहनेछ इजिप्ट। नेपालको चीनसँग दैत्य सम्बन्ध कहिले कायम भएको हो? यसको सही आन्सर रहनेछ सन् 1955 अगस्त 1। नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि 1960 अप्रिल 28 मा भएको हो।
नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता सन् 1961मा भएको हो। नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1979मा हस्ताक्षर भएको हो। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका थिए। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक हुयाङ साङ हुन्। चिनिया झाङ जियाङले पहिलोपल्ट सन् 406मा लुम्बिनीको भ्रमण गरेका थिए। प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री हुयाङसाङ र फाइयाङ रहेका छन्। त्यस्तै गरेर प्रश्न नम्बर 16 रहेको छ, नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? नेपाल विश्व पर्यटन सङ्गठन अर्थात् UNWTO को सदस्य कहिले बनेको हो? यसको सही आन्सर रहनेछ सन् 1975। विश्व पर्यटन सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको हो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। विदेशबाट प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका कुन हो? यसको सही आन्सर रहेको छ गोर्खा भारत जीवन। नेपालमा नै छापिएर प्रकाशित विक्रम सम्वत 1955 अर्थात् सुधासागर नेपालमा नै छापिएर प्रकाशित हुने पहिलो पत्रिका हो, जुन विक्रम सम्वत 1955मा प्रकाशित गरिएको हो। अर्थात् नेपालमा नै छापिएर प्रकाशित हुने नेपालको पहिलो पत्रिका चाहिँ सुधासागर हो, जुन 1955 छापिएको थियो। तर विदेशबाट नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका चाहिँ गोर्खा भारत जीवन हो। नेपालको पहिलो मासिक पत्रिका सुधासागर हो। नेपालको पहिलो साप्ताहिक पत्रिका गोरखापत्र हो। त्यस्तै गरेर प्रश्न नम्बर 18 रहेको छ, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ बागवानी विज्ञ मुकुन्द रञ्जित। बागवानीका एन्टिभाइरस भनेर बागवानीका विज्ञ मुकुन्द रञ्जितलाई चिनिन्छ। त्यस्तै गरेर विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटकको हुन्। विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटकको हुन्। यसको सही आन्सर रहनेछ अनुसेह अन्सारी। अनुसेह अन्सारी विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक हुन्। त्यस्तै गरेर 20औं प्रश्न रहनेछ, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्दछ, जसलाई हामीले एक दिन भनेर चिन्ने गर्दछौँ। मनसुनी वायुका कति प्रकारका हुन्छन्? मनसुनी वायु कति प्रकारका हुन्छन्? यसको सही आन्सर रहेको छ 2, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन गरी मनसुनी वायु दुई प्रकारका हुन्छन्। शाहवंश इतिहासमा सबैभन्दा लामो शासन गर्ने व्यक्तिको हुन्? यसको सही आन्सर रहेको छ श्री 5 त्रिभुवन। श्री 5 त्रिभुवन शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा हुन्। नेपालमा शहीद दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ माघ 16 गते। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 गतेका दिन शहीद दिवस मनाउने गरिएको छ।